स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,75,08,141 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ। निको हुनेको सङ्ख्या 2,81,48,081 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 31,315, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 13,649, प्रदेश 1मा 1299, प्रदेश 2मा 620, बागमती प्रदेशमा 9,308, गण्डकी प्रदेशमा 625, लुम्बिनी प्रदेशमा 1,169, कर्णाली प्रदेशमा 475, सुदूरपश्चिम प्रदेशमा 153 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 2,187, प्रदेश 2मा 534, बागमती प्रदेशमा 11,521, गण्डकी प्रदेशमा 580, लुम्बिनी प्रदेशमा 1,847, कर्णाली प्रदेशमा 426, सुदूरपश्चिम प्रदेशमा 571 जना गरी जम्मा 17,666। नेपालमा आजको PCR जम्मा 12,427 गरी जम्मा 11,76,984 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2,071 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1145, भक्तपुरमा 110, ललितपुरमा 161 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1,416 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,613 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 429, प्रदेश 2मा 128, बागमती प्रदेशमा 383, गण्डकी प्रदेशमा 611, लुम्बिनी प्रदेशमा 1,474, कर्णाली प्रदेशमा 492, सुदूरपश्चिम प्रदेशमा 1,096 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,552 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 75,804, प्रदेश 1बाट 6,618, प्रदेश 2 14,983, बागमती प्रदेश 28,307, गण्डकी प्रदेश 4,197, लुम्बिनी प्रदेश 10,724, कर्णाली प्रदेश 3,443, सुदूरपश्चिम प्रदेशमा 7,532 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 70.3% छ। उहाँहरूको हेरचाह तथा उपचारमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 865वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 32 जना, प्रदेश 2मा 20 जना, बागमती प्रदेशमा 202 जना, गण्डकी प्रदेशमा 6 जना, लुम्बिनी प्रदेशमा 50 जना, कर्णाली प्रदेशमा 17 र सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा 329 हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 10 जना, प्रदेश 2मा 2 जना, बागमती प्रदेशमा 55 र लुम्बिनी प्रदेशमा 9 जना गरी जम्मा 76 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरूमा मोरङ, सुनसरी, सुर्खेत, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन्। शून्य सङ्क्रमित भएका जिल्लाहरूमा मनाङ, मुस्ताङ रहेका छन्। र आज हाम्रो अनुरोध छ, कोरोना सङ्क्रमण नेपालको सहर बजारमा घना बस्तीहरूमा बसोबास गर्ने नागरिकहरूमा फैलिरहेको अवस्था छ। यस्ता ठाउँहरूमा भिडभाड र आवत जावत निरन्तर हुने र त्यसमा पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगर्ने हो भने यो सङ्क्रमण दर अझ उच्च हुने खतरा छ। अर्कोतर्फ नेपालको मौसममा पनि परिवर्तन भएको अवस्था छ। यस मौसममा जाडो बढ्दै गएको छ। जाडोयाममा नेपालका विभिन्न हिमाल, पहाड, तराई क्षेत्रमा बसोबास गर्ने वृद्ध वृद्धा बालबच्चाहरूमा रुगाखोकी र निमोनियाका समस्याले विगतदेखि नै सताउँदै आएको छ। कोरोना सङ्क्रमण हुँदा देखा पर्ने चिन्ह र लक्षणहरू तथा चिसोयाममा स्वास्थ्य समस्याको रूपमा देखा पर्ने रुगाखोकी छुट्याउन गाह्रो हुन्छ। त्यसकारण रुगाखोकीका लक्षण देखा पर्ने बित्तिकै कोरोना नै हो कि भन्ने आशंका गर्नुपर्ने अवस्था आएको छ। रुगाखोकी लागेका व्यक्तिहरूलाई कोरोना भाइरस सङ्क्रमण भयो भने जोखिम बढ्ने गर्दछ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ। यस्तो अवस्था अझ विशेष सावधानीका उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। अर्कोतर्फ चाडपर्वहरू नजिकिँदैछन्। किनमेल गर्ने पसलहरू पनि घना बस्तीहरूको बीचमै अवस्थित हुन्छन्। भिडभाड हुने स्थानहरूमा सावधानीपूर्वक आवत जावत गर्नुहुन नेपाल सरकारले पटक पटक अनुरोध गर्दै आएको छ। यसपालिको चाडपर्वमा बाहिर आवत जावत नगरौँ, जो जहाँ छौँ त्यहीँ बसेर चाडपर्व मनाऔँ। कोरोनाका बारेमा सबै नागरिक उत्तिकै जिम्मेवार हुन जरुरी छ। यसबाट वृद्ध वृद्धा, केटाकेटी, दीर्घ रोगी र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा जोखिम हुने गरेको नेपालको वर्तमान तथ्याङ्कको विश्लेषणबाट समेत थाहा पाउन सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ कि यस कोरोनालाई ख्यालठट्टा नसम्झौँ। हालसम्म यसको उपचार सम्भव नभएको र रोकथामका लागि भ्याक्सिन पत्ता नलागेको परिप्रेक्ष्यमा हामी आफै सचेत भएनौँ भने यसको नियन्त्रण सम्भव छैन। मुख्य गरी नेपालको सीमित साधन स्रोतबाट असीमित आवश्यकता परिपूर्ति गर्नुपर्ने वर्तमान अवस्थामा सबै नागरिकहरूले कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि उत्तिकै जिम्मेवार हुन जरुरी छ। सावधानीका उपायहरू गर्न अपनाउन जरुरी छ। अझ पनि सहर बजारका केही टोलहरू र गाउँघरतिर खुल्लम खुल्ला मास्क नलगाई हिँडडुल उठबस गर्ने गरेको हुँदा यसमा विशेष गरी स्थानीय तहले कडाइपूर्वक जनचेतना फैलाउन पनि जरुरी छ। अन्तमा बेला बेलामा मिचिमिची साबुन पानीले हात धोौँ, अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर टाढा बसौँ र मास्क लगाउँ। संस्कृति र जीवन दुवै बचाउन जिम्मेवार बनौँ। यो हाम्रो अनुरोध छ र जानकारी पनि हामी दिन चाहन्छौँ। काठमाडौँ उपत्यका, खास गरी काठमाडौँ, भक्तपुर र ललितपुरमा सङ्क्रमितहरूको सङ्ख्या निकै बढेको छ। सक्रिय सङ्क्रमितहरूको सङ्ख्या देशभरिमा 31,000 भन्दा बढी भएको छ। हाम्रो अस्पतालका सीमित साधन र स्रोतहरूले बिरामीहरूलाई उपचार गर्न पनि अप्ठ्यारो परिरहेको छ। कति ठाउँमा आइसियुको अभाव देखिएको छ। भेन्टिलेटरहरू पनि अन्य बिरामीहरूलाई पनि प्रयोग भएको अवस्थामा कोरोना कोभिड-19को बिरामीहरूले पाउन मुस्किल भएको छ। त्यसकारण अस्पतालहरूलाई हामी विनम्रतापूर्वक के अनुरोध गर्छौँ भने इलेक्टिभ सर्जरीहरू जुन केही समय सार्न सकिन्छ त्यस्ता अपरेसनहरू अलि पछि सार्न, अलिकति पोस्टपोन गर्न, इमर्जेन्सी अपरेसनहरू तुरुन्त गर्न र त्यसबाट उब्जेको, त्यसबाट खाली हुन आएका आइसियु तथा भेन्टिलेटरहरू कोभिड-19का बिरामीहरूलाई प्रयोग गर्नुहुन र यसमा चाहिँ सावधानीका साथ बिरामीहरूको उपचार गर्न हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। सम्पूर्ण जनसमुदायहरूलाई अहिले जनस्वास्थ्यका मापदण्डहरू राम्रोसँग फलो गर्न, घरमै बस्नुहुन, 60 वर्ष माथिका वृद्ध वृद्धाहरू, क्रोनिक रोग भएका बिरामीहरू, किडनीका बिरामीहरू, क्यान्सरका बिरामीहरू, रोगको विरुद्धमा लड्ने शक्ति कम भएका, हाइपरटेन्सन, डायबिटिज भएका, श्वास प्रश्वासको समस्या भएका बिरामीहरू, बाल बच्चाहरू, गर्भवती सुत्केरी महिलाहरू घरबाट बाहिर ननिस्किनुहुन, ननिस्कि नहुने अवस्था आइपरेमा अनिवार्य रूपले मास्क लगाउनुहुन, कम्तीमा पनि 2 मिटरको दूरी कायम गर्नुहुन र बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुन वा सेनिटाइजर प्रयोग गर्नुहुन हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। अहिलेसम्म पनि यो रोगको भ्याक्सिन र औषधि पत्ता नलागेको हुनाले रोकथाममै प्रायोरिटी दिन जरुरी छ। यो कुरा भन्दै यहाँहरूलाई यो कुरा राख्दै यहाँहरूको सहयोगको अपेक्षा गर्दै यहाँहरूको सजेसन सुझावहरू लाई चाहिँ हामी उच्च सम्मान गर्न चाहन्छौँ र यहाँहरूले पनि आफ्नो स्वास्थ्यको ख्याल गरिदिनुहोला। यति भन्दै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै हामी पनि बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
नमस्ते। समुदायमा रोग फैलिन नदिनका लागि हामीले तीनवटा अत्यन्त महत्त्वपूर्ण कार्यहरू गर्नुपर्छ। पहिलो, एक अर्कासँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्छ। दोस्रो, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख छोप्नुपर्छ। तेस्रो, हामीले पटक पटक साबुन पानीले आफ्नो हात धुनुपर्छ। यसको अतिरिक्त यदि कसैलाई ज्वरो वा खोकी लागिरहेको वा सास फेर्न गाह्रो भइरहेको छ भने उक्त व्यक्तिलाई परीक्षण तथा उपचारका लागि तुरन्तै नजिकैको स्वास्थ्य संस्थामा पठाउनु पर्छ। अन्त्यमा हामी सबैले यी कदमहरूका बारेमा समुदायमा जनचेतना जगाउनु पर्छ।
नमस्ते। परिवारका सदस्यहरूले ज्येष्ठ नागरिकको अन्य दीर्घ रोगहरू जस्तै मधुमेह, उच्च रक्तचाप, मुटु, कलेजो, मृगौला, फोक्सोको दीर्घ रोगहरू, क्यान्सरका बिरामीहरूका लागि उहाँहरूले नियमित सेवन गर्ने औषधिहरूको कम्तीमा 30 दिनको स्टक राख्ने, केही जटिलता उत्पन्न भएमा तुरुन्त स्वास्थ्यकर्मीलाई खबर गर्ने व्यवस्था मिलाउनु पर्दछ।